Bindaas TV.
यसरी पत्रकार साथीहरूले डाइरेक्सन गरेर पहिलोचोटि हुनसक्छ कुनै कार्यक्रममा। यो राम्रो छ, लु राम्रो बनाउनका लागि त्यो लाइट उता सारौँ त, सबै कुरा मिलाउँ, त्यस पछाडि कोहलपुर एक्सप्रेस होइकिने काम हुन्छ। यो लाइट चाहिँ सार्ने कसले? मल्टिप्लग छैन यो। अब अलिकति तपाईँहरू आफै म्यानेज गरिदिनुहोस् न, मिलाएर बुझिदिनु न, मिलाएर पनि खिचिदिनु होला, निभाइदिने। आहा, यति राम्रो कुरा हेर्नुहोस् त, कोहलपुर एक्सप्रेसको कुरो यहाँ आछ। आज ट्रेलर लन्च इभेन्ट हो यो, तपाईँहरू आउनु भएको छ, तपाईँहरू आइदिँदा नै यो कार्यक्रम सफल भएको छ। सबभन्दा पहिला त तपाईँहरूको यो उपस्थितिका लागि सम्मान स्वरूप कोहलपुर एक्सप्रेस टिमको तर्फबाट जोरदार ताली। यहाँहरू सबैको जय होस्, यहाँहरूको यात्रा, जीवनको यात्रा सधैँ सुखद रहोस्, शुभ बनोस्, म यो शुभकामना दिन चाहन्छु। फेरि अर्कोचोटि सबैको जीवनको यात्रा सुखद रहोस् भनेर ताली बजाउँ। यो पत्रकार सञ्चारकर्मी साथीहरूको सहयोग र साथका कारण आज कोहलपुर एक्सप्रेसको चर्चा यति व्यापक भएको छ। सबैको मुखमा अहिले कोहलपुर एक्सप्रेसको नाम आउन थालिसकेको छ। फिल्म चल्ने भनेको त वैशाख 14 गते हो, तर अहिले नै यति राम्रो रेस्पोन्स फिल्मको लागि आइसकेको छ। र अब यो राम्रो 2075 साल सुरु भइसके पछाडि सबैभन्दा बढी चलेको ओपनिङ, सबैभन्दा राम्रो गरेको बिजनेस गर्ने फिल्म कुन भन्दाखेरि मलाई लाग्छ करोडौँ करोडको क्लबमा कोहलपुर एक्सप्रेस पुग्नेछ। त्यो अनुसारको सफलता मिलोस्। एकचोटि जोरदार ताली र यही रूपमा व्यवसायका लागि हुइकोस् अगाडि कोहलपुर एक्सप्रेसलाई शुभकामना। अबका लागि म सरस्वती तपाईँहरूलाई यो टिम चिनाउँछु। यो टिम चिनाइसके पछाडि हामी ट्रेलर हेर्छौँ, गीत फेरि एकचोटि हेर्छौँ। धेरै कुराहरू आज यो फिल्मको बारेमा हामी रिभाइज पनि गर्ने भएको छौँ। कतिले मैले यो हेरेको छैन, त्यो हेरेको छैन भन्ने कुरा होला, त्यसो भन्नै पर्दैन, आज सबै हेर्न पाउनुहुन्छ। तर हामी सबैले मिलाएर ल्याएका छौँ। यस हिसाबमा तपाईँहरूको धेरै समय लिँदैनौँ। मैले यो भन्दै गर्दा प्रियङ्कालाई अलिकति गाह्रो भएको छ, किनकि सिधै सुटिङबाट यो हो नि त, साथीका लागि समय निकाल्नु खुसी लाग्यो। यता ठ्याक्कै चितवनबाट होइन, ल सिधै चितवनबाट डाइरेक्ट यहाँ अहिले ऋचा बाबु, कसको के काम के कुरा विचार नगरिकन म कपनबाट, म घरबाट, त्यो पनि सुहाउने कुरा। तर पनि यो मलाई बडो सही लाग्यो। अहिले त युट्युबको यो बेला नि त, त्यो भाइले बोले, विजय भाइले बोलेको सबै क्यामेरामा आएछ, त्यो युट्युबमा उसको आवाज आउँछ। यस हिसाबमा राम्रो छ यो ठ्याक्क बोलेको, त्यो मैले बोले नि त भनेर घरमा देखाउन पनि काम लाग्छ। एनिवे, अब म यतातिर लाग्दिनँ, अब अलिकति कोहलपुर एक्सप्रेसकै कुराकानी गरौँ। जुनकिरी आर्ट्स प्रेजेन्ट्स हो यो, केकी अधिकारी कोहलपुर एक्सप्रेस। अब केकी अधिकारी नायिका मात्र नभएर निर्माता पनि, यो सबैभन्दा खुसीको कुरा। एउटा जानेको कलाकार, अनुभवी कलाकार, राम्रो अभिनय गर्ने कलाकार र अभिनय गर्ने कलाकारहरूमा एउटा फाइनेस्ट कलाकारको रूपमा आफ्नो परिचय बनाइसकेको कलाकार केकी अब निर्माता हुँदै जसरी कलाकारितामा सफलता मिलाएको छ, निर्माताको रूपमा पनि रहोस्। एकचोटि जोरदार तालीसहित केकीलाई म यहाँ अगाडि बढाउँछु। केकी अधिकारी। धेरै कलाकारहरू हामी पाउँछौँ, तर अभिनयकै लागि जन्मिएका केही मात्रै हामी भेट्छौँ। मलाई लाग्छ अभिनय गर्न जन्मिएको कलाकार हो केकी अधिकारी। यो खुसीको कुरा। अब केकी निर्माता। अब यो फिल्मको अन्य निर्माताहरूको पनि म परिचय गराउँछु। भद्रबहादुर शाही, भद्रजी यहाँ हुनुहुन्छ? यदि हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। देवीलाल नेउपाने पण्डित, शिवप्रसाद चौलागाई, यो फिल्मको लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू। म यो नाम लिँदै गर्दा यहाँहरू अगाडि आइदिनु भयो भने मलाई सजिलो हुन्छ। अब यो फिल्मको कथाकार र निर्देशक विशाल भण्डारी। विशाल, अब विशालको बारेमा मैले धेरै कुरा भनिराख्नै पर्दैन। विशालले आफ्नो परिचय नाम अनुसारको विशाल नै बनाइसकेका छ। अब टेलिभिजनमा बोल्ने अथवा कार्यक्रम बनाउने प्रोड्युसरको रूपमा होस् अथवा भिजेको रूपमा होस् या म्युजिक भिडियो निर्देशकको रूपमा होस्, कलाकारकै रूपमा मात्रै पनि किन नहोस्, हरेक हिसाबबाट आफूलाई प्रमाणित गरेका छ। अब एज अ लेक्चररको रूपमा पनि, टिचरको रूपमा पनि आफूलाई स्थापित गरिसकेका व्यक्ति अब फिल्मको निर्देशकको रूपमा अगाडि बढ्दै र ती सम्पूर्ण अनुभवलाई यो फिल्म कोहलपुर एक्सप्रेसमा विशालले राखेका छ। यो मलाई विश्वास छ र यो राम्रैसँग हुर्किनेछ र करियर उज्जवल बनोस्। निर्देशकको रूपमा धेरै धेरै शुभकामना विशाललाई। एकचोटि जोरदार ताली। नयाँ जोस जाँगर लिएर अगाडि बढेका विशाललाई सफलता मिल्नुपर्छ। धेरै धेरै शुभकामना। यो फिल्मको स्क्रिन प्ले डायलग सान बस्न्यातको। सानजी, म यता पछाडि हेर्दै थिएँ, सान्जी दारीवाल ग्याङ बन्दैछ। यो फिल्मको सिनेमेटोग्राफर अर्जुन तिवारी, उहाँ अनुपस्थित हुनुहुन्छ। म्युजिक डिरेक्टरमा राजन राज शिवाकोटी। सिओडब्लु काउको चर्चा व्यापक छ अहिले, गीतमा पनि त्यति नै चर्चा, अहिले देशमा पनि बेला बेला चर्चै भइरहेछ राजन। अब राजन राज शिवाकोटी भन्ने बित्तिकै versatile music composer, lyricist, singer र अहिले करोड क्लबको कुरा गर्ने हो भने सबैभन्दा बढी करोड क्लब भ्युवर्सको कुरा गर्दा राजन राज शिवाकोटीको खातामा सबैभन्दा बढी पर्छ। 10 करोडभन्दा बढी भ्युवर्स उसले पाइसकेका छ पछिल्लो समय एक वर्षको दौरानमा, एक डेढ वर्षको दौरानमा। यो सबैभन्दा ठुलो सफलता हो। एकचोटि राजनका लागि जोरदार ताली, किनकि फिल्म हिट बनाउनका लागि एक सङ्गीतकार राजन पनि चाहिन्छ भन्ने हिसाबमा त्यो नाम महत्त्वपूर्णका साथ खोजिने नाम हो राजन राज शिवाकोटीको। र राजन राज शिवाकोटी जस्तै नाम, यो ब्रान्ड नाम यो चलचित्रमा सङ्गीतकारमा हुनुहुन्छ अर्जुन पोखरेल, कालीप्रसाद बास्कोटा, यी सबै ब्रान्डेड नाम। र चलचित्रलाई राम्रो सङ्गीतको आवश्यकता पर्दा अथवा चलचित्र चर्चामा ल्याउनका लागि यी सङ्गीतकारको खोजी हुने गर्छ र तिनैजना सङ्गीतकार एउटै चलचित्रमा। यो अर्को एउटा उपलब्धि हो यो चलचित्रका लागि। यो फिल्मको एडिटर लोकेश बज्राचार्य, लोकेशजी। Background score Shailesh Shrestha, Rohit Shakya. Sound mixing engineer Uttam Neupane. Uttamji, सबैको नाम एउटा ब्रान्ड भइसकेको छ, यस हिसाबमा पनि मैले धेरै लम्बिनु पर्दैन नाममा। Colourist Rajendra Bhuktan, production manager Yuvraj Humagain. Yuvrajji यदि हुनुहुन्छ भने अगाडि आइदिनु होला। Publicity design San Thapa, Vijay Basyal, Tauwa creation. Makeup Saroj Budhathoki हुनुहुन्छ? होइन, यो नाम सम्मान स्वरूप मैले लिएँ। यदि जहाँ हुनुहुन्छ हामीले सम्मान अभिव्यक्त गरेका छौँ, त्यही आसन तपाईँका लागि विशेष आसन हो, ग्रहण गर्नका लागि आग्रह। आर्टमा Sagar Bishi, trailer Dirgha Khadka, choreographer Gambhir Bista, costume design IIFT, post production station 5 र डिस्ट्रिब्युसन पनि स्टेसन 5 ले गर्दैछ। VFX associate एडिटरमा राजेश शाह। अब यो फिल्मको मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला। दिनेश यता हो, मलाई थाहा थियो दिनेशको नाम आउँदाखेरि यति धेरै ताली बज्छ भनेर। होइन, साँच्चीकै दिनेशलाई त यहीँ राख्नु पर्यो, कति हिट है, ताली आएको है दिनेशलाई। र दिनेश चाँडोभन्दा चाँडो कलाकार भएर पनि आउँदै है, यो पनि जानकारी गरायो। अब प्रोजेक्ट सुपरभाइजरको रूपमा कुरा गर्दा सुपरभिजनका लागि निमेश श्रेष्ठ, निमेशजी अनुपस्थित मैले पाएँ। अबका लागि यहाँहरूले ताली बजाउनु पर्ने नाम म लिँदैछु प्रियङ्का कार्की। सिधै सुटिङबाट प्रियङ्का, यो गेटअप सुटिङबाटै आएको हो। यो अब प्रोड्युसर साहबले उता के भन्नुहुन्छ, किन लिक गरेको भन्नुहुन्छ है भन्नुहुन्न, थाहा छैन।
हरेशजी, हामीले के ताली बजाउनै पर्ने हो?
होइन, अब तपाईँले नबजाउँदा नि फरक पर्दैन, ठुलो मान्छेले ताली बजाएको सुहाउँदैन।
होइन, समग्र पत्रकार।
अब त्यस पछाडि ऋचा शर्मा, अर्को सशक्त कलाकार सुन केशरी आउँदैछ नि त। कोहलपुर एक्सप्रेसको यो कुरा हुँदै गर्दाखेरि सुन केशरीको पनि त कुरा गर्नु पर्यो, तर अहिले त तर्साउनलाई होइन नि त, अहिले त सम्झिनलाई यो नाम। यो फिल्मको कलाकार विनोद नेउपाने, बुद्धि तामाङ, रविन्द्र झा। अब नाम लिन्छु जीपी तिमल सिन्हा, मेरो साथी, जे भए पनि रोल त छ, त्यहाँमाथि मिडिया पर्सनको हिसाबमा कुरा गर्दा सिनियर नाम र जीपीको जुन रोल छ त्यो फेरि सबैले याद गर्ने खालको रोल छ अरे। अर्को कलाकार बाल कलाकार कुशाग्र भट्टराई, मेरो भतिज कुशाग्र। अर्को कलाकार सुजन कार्की, जेविका कार्की, विनोद पौडेल। तपाईँहरू अगाडि आउनका लागि म आग्रह गर्छु। यो नाम मैले लिएँ। यो हो टिम कोहलपुर एक्सप्रेसको। एकचोटि कोहलपुर एक्सप्रेसको यो टिमको फोटो लिनुहोला। त्यो भएर यसरी बुझिदिनका लागि आग्रह गर्छु, पूर्वाग्रही हिसाबमा नबुझिदिनु होला। धेरै धेरै धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई। र यहाँहरूलाई यदि त्यो कुरा आपत्ति छ भने मेरो तालीको अथवा शुभकामना शुभेच्छाको यदि त्यो आपत्ति छ भने म माफी माग्न चाहन्छु। यो व्यक्तिगत नरेश भट्टराईको तर्फबाट हो, किनकि एउटा सदस्य यो फिल्मको म हुँ र जुन कार्यक्रममा बोल्छु त्यो सदस्यकै रूपमा म बोलेको हुन्छु। यस हिसाबमा यो व्यक्तिगत यो नरेश भट्टराईको भाव हो। सकारात्मक सोचका लागि र अपनत्व बढाउनका लागि र कसैलाई पनि सफलता मिलोस् भनेर ऊर्जा बढाउनका लागि म तालीको अपेक्षा राख्छु। यही बुझिदिनका लागि आग्रह गर्छु। Thank you. अबको लागि म केही नाम लिन चाहन्छु सम्मान स्वरूप। हामीमाझ रक्षा मल्होत्राजी हुनुहुन्छ, आन्टी प्रियङ्काको मम्मी, र मम्मीको उपस्थिति एउटा ऊर्जा हो, आशीर्वाद हो। म एकछिन उभिदिनका लागि आग्रह गर्छु यहाँलाई यी सहयोगी हातहरूका लागि। अब यहाँ उपस्थितिको हिसाबमा कुरा गर्दा भिक्ट्री क्लबबाट निरा श्रेष्ठजी पनि हुनुहुन्छ, म यहाँलाई पनि सम्झन चाहन्छु। Thank you so much यो उपस्थितिका लागि र यो ऊर्जा बढाएको छ। त्यस्तै राजकुमार महतोजी आउनु भएको छ, यहाँलाई पनि म सम्झन चाहन्छु। Thank you. र सम्पूर्ण पत्रकार, सञ्चारकर्मी साथीहरू र विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथि महोदयहरूलाई म आफ्नो सिटमा आसन ग्रहणका लागि आग्रह गर्छु, सम्मान अभिव्यक्त गर्छु र यो टिमको तर्फबाट जोरदार ताली उपस्थित सम्पूर्ण व्यक्तित्वका लागि। अब निर्देशकज्यूलाई मैले यो माइक दिनुपर्छ, त्यसपछि नायिका त्रयले अलिकति कुरा गरेपछि अनि हामी ट्रेलर हेर्छौँ, किनकि प्रियङ्कालाई हतार छ। ट्रेलर हेरुन्जेलसम्म प्रियङ्का बस्ने हो कि होइन मलाई थाहा छैन, उताबाट फोन आएको आइछ। यो समयलाई पनि बुझौँ, त्यही भएर म अलिकति निर्देशकज्यूबाट सुरु गरेँ।
पछि हेरौँ, प्रियङ्काजी जाँदै हुनुहुन्छ, त्यसपछि हामी ट्रेलर हेर्छौँ।
Okay, alright, thank you very much Naresh दाई। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मिडियाका साथीहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो अनाउन्समेन्टदेखि नै यहाँहरूको साथ माया हामीले एकदमै धेरै पाएका छौँ, अपेक्षाभन्दा बढी नै पाएका छौँ, कहिलेकाहीँ मातिन पनि सक्छौँ, त्यस कारणले माफ गरिदिनु होला। र रह्यो कुरा सिनेमाको, अब सपना थियो मेरो, त्यो आज ट्रेलरको रूपमा पुरा हुँदैछ र वैशाख 14 गते सिनेमा घरमा आउनेछ पुरै फिचर फिल्म। मैले यो चलचित्रको बारेमा निर्देशकको रूपमा भन्नुपर्दाखेरि चाहिँ यो चलचित्रबाट विशालले फिल्म मेकिङको कायापलट गर्छ भन्ने सोचेर पनि नआउनु होला, यो चलचित्रबाट विशालले पढाउँछ भनेर पनि नआउनु होला, अथवा केही चिज सिकाउँछ भनेर पनि नआउनु होला। नरेश दाले अघि मेन्सन गर्नुभयो, 4 वर्ष कलेज पढाएर थाकेर छोडेको, म सिनेमाबाट चाहिँ पढाउँदिनँ होइन। मेरो सिनेमाले मनोरञ्जन दिनेछ। यहाँलाई 2 घन्टा 1 घन्टा 55 मिनटको फिल्म तयार गरेका छौँ, त्यति बेरसम्म पूर्ण हँसाउने ग्यारेन्टी म निर्देशकको रूपमा दिन चाहन्छु। Thank you. Thank you.
अब अभिनयकी तीन देवी मसँग हुनुहुन्छ, त्यही भएर पालै पालो अब यहाँहरूले अलिकति आफ्नो कुरा गरौँ, त्यसपछि हामी गर्छौँ।
नमस्कार। Junkili arts, Kohalpur express, Kohalpur express family अनि मेरो तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो फिल्म मेकिङको कुरा चाहिँ अलि अचम्मकै हुँदो रहेछ। यत्रो लगभग 10 वर्षको समय बिताइसकेको छु अभिनयमा, सो त्यति गाह्रो त नहोला भन्ने अपेक्षा राखेकी थिएँ मैले आफै, तर अर्कै फिल्डमा जम्प गरे जस्तो हुँदो रहेछ र यति जिम्मेवारी हुँदो रहेछ आफ्नो काँधमा। कस्तो हुन्छ भने घरिघरि त त्यो जात्राको डायलग मेरै लागि लेखेको जस्तो हुने, यत्रो टेन्सन हुँदा पनि किन फेन्ट हुँदिनँ म जस्तो हुने मलाई हरेक बेला बेलामा। र तर मैले जुन प्रकारको साथ सहयोग पाइरहेको छु यहाँहरूबाट, त्यो अनवरत रूपमा त्यो चिज चाहिँ मेरो लागि एकदमै भ्यालुएबल हो। र टिमबाट पनि मैले अब्बल कलाकारहरूको साथ पाएकी छु। राम्रो टेक्निकल टिम छ, प्रि फेजमा पोस्ट फेजमा जो जतिले पनि सहयोग गर्नुभएको छ, म सबैजनाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। अहिलेलाई यति नै, thank you.
उपस्थित सबैमा नमस्कार। धेरै टाइम नलिउँ, ट्रेलर हेरेको छैन, सो यहाँहरूलाई पनि अब के एक्सपेक्ट गरौँ, के एक्सपेक्ट गरौँ भइरह होला। सो फन मुभी छ, एकदमै मनबाट मायाले बनाइएको चलचित्र हो। यो टिमलाई म धेरै नजिकबाट चिन्छु। विशालसँग फर्स्ट फिल्म गरे तापनि म धेरै वर्षदेखि उहाँसँग काम गरिआइरहेको छु म्युजिक भिडियोजहरूमा, सो उहाँलाई राम्ररी चिन्छु। ऋचा, I have known her for 15 years हुन लागिसक्यो, केकी पनि सेम हो। So I am so proud that केकीको फर्स्ट फिल्ममा I am there and I always support her. र let's see this. We wish us all the best and thank you for being there.
लगभग सबै कुरा, धेरै जसो कुरा त केकीले भनिहाल्यो हुन्छ नि। अहिले few days before I went through the same Keki, so it's okay. म पनि एकदमै उत्सुक छु साँच्चै भन्नुपर्दा मैले कोहलपुर एक्सप्रेसको एउटा पनि केही फुटेज हेरेको छैन, डबिङमा हेरे बाहेक होइन। सो म एकदमै एक्साइटेड छु। र कोहलपुर एक्सप्रेसमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि I think personally चाहिँ केकीको लागि चाहिँ म एकदम एकदम धेरै एक्साइटेड छु, किनभने त्यो यो फिलिङ जुन केकीलाई भइरहेछ अहिले, म I recently went through it, so I just want to wish all of us a very good luck. सबैजनालाई एकदम धेरै धेरै शुभकामना छ अहिले नै, र होपफुली यहाँहरूको साथ र सपोर्टले सिनेमाले पनि एकदम ठुलो सक्सेस पाउनेछ। Thank you.
Thank you. अब तपाईँहरू आसन ग्रहण गरिदिनु होला। हामी अब कोहलपुर एक्सप्रेसको ट्रेलर हेर्नेछौँ।
प्रियङ्काजी जाँदै हुनुहुन्छ, एउटा क्वेसन प्रियङ्काजीलाई।
अब यो पछि गरौँ होइन, तपाईँहरूको जिज्ञासा छ भने यहाँहरू राख्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासा छ या छैन? अब तपाईँहरूलाई रमाइलो लाग्यो, केही त्यस्तो सोध्नु छैन, अरू बेला भेट भइहाल्छ, हामी सोधिहाल्छौँ भन्ने छ भनेदेखि धन्यवाद तपाईँहरूलाई मैले भन्नुपर्छ।
विशाल दाईलाई
विशाल दाईलाई ओके।
हजुर,
ट्रेलर एकदम राम्रो छ, बधाई छ तपाईँलाई। तर योभन्दा अगाडि रिलिज भएको गानाको कुरा गर्छु होइन, यो अब मनसँग मन गानाको स्टार्टिङ जुन गर्नुभएको छ, सर्टदेखि लिएर गएर जुन कन्सेप्ट तपाईँले भिडियोमा युज गर्नुभएको छ त्यो चाहिँ हिन्दी गाना ओ जालिमाबाट मिल्छ हो।
thank you. हजुर हजुर, त्यो क्रिएसनमा त कुनै बाउन्ड्रिज हुँदैन होइन। अब त्यस्तो मिल्छ जस्तो त मलाई लाग्दैन। अब तपाईँलाई लाग्यो भने त अब मेरो सोच अलिक बलिउडसम्मै पुग्दो रहेछ क्या भन्ने सोच्नु पऱ्यो, तर खासै त्यो यस्तैबाट लिइन्छ भनेर लिएको चाहिँ होइन त्यो। Thank you.
विशालजी, यो पछिल्लो क्रममा जुन म्युजिक भिडियो निर्देशकहरूले जुन फिल्म बनाउने जारी छ, तपाईँ पनि आउँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ, तपाईँले पहिल्यै लटमा तपाईँले के छक्का हान्नुहुन्छ यो चलचित्रबाट?
हजुर हजुर, होइन, अब मैले भन्दा अगाडि नै म्युजिक भिडियो डिरेक्टरहरूले छक्का हानिसक्नु भएको छ, किनकि नेपालमा digital film making establish Bhushan दाहालले गर्नुभएको हो। त्यसपछि सानो संसार निकै नै चर्चित सिनेमा थियो, आलोक नेम्बाङ, स्वर्गीय आलोक नेम्बाङको फिल्म। त्यसै गरी सिमोस सुनुवारको फर्स्ट लभ पनि सुपरहिट थियो। अस्ति भर्खरै म्युजिक भिडियो डिरेक्टर मेरो साथी निकेश खड्काको फिल्म फाटेको जुत्ता पनि कलेक्सन वाइज कमर्सियली धेरै राम्रो भएको थियो। त्यस कारणले छक्का हानिसक्नु भएको छ, दोहोऱ्याउने कोसिसमा छु म। Thank you. हजुर
मैले सोधिरहेको छु, ट्रेलर रमाइलो लाग्यो, मैले तिनैजनालाई समग्रमा सोधेँ।
हजुर,
यो ट्रेलर चाहिँ सुनेअनुसार तपाईँहरूले 3 चरणमा काट्नु भएको थियो, यो कुन चरणको ट्रेलर फाइनल भएको छ होइन?
यो 11औं चरणको ट्रेलर हो, यो 11औं चरणको ट्रेलर हो। अब मान्छे लोभी हुँदो रहेछ, अब हेऱ्यो आज ट्रेलर काट्यो, घर फर्क्यो, मन परेर फर्क्या हुन्छ, भोलिपल्ट आउँदा फर्किँदैन, फेरि नयाँ प्रोजेक्ट गर्ने भन्यो, गर्दा गर्दै त्यसमै गयो। त्यसपछि काफी धेरै मेहनत भयो। मलाई मन पर्दा केकीजीलाई मन नपर्ने, उहाँलाई मन पर्दा मलाई मन नपर्ने, हामीलाई मन पर्दा हाम्रो साथी हुनुहुन्छ प्रचण्डमान श्रेष्ठजी, उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई मन नपर्ने, अनि लोकेशलाई मन नपर्ने, अब धेरैजना हुनुहुन्छ नि त टिम मेम्बर, सबैको सहमतिमा आउँदाखेरि चाहिँ 11 चोटि लाग्यो। Thank you.
तिनजना एक्टरहरूलाई नै छ मेरो प्रश्न। यो एउटै हो एक्टर जुन ट्रेलरमा तृष्णा भनेको छ होइन, अब तृष्णा बुढाथोकीलाई सबैले चिन्नुहुन्छ, त्यही नै क्यारेक्टर गरेको हो कि अथवा अलिकति त्यो बताइदिनु।
डाइरेक्टरले एन्सर गर्नुपर्छ यो।
शानले।
मैले त
होइन, यो त भन्नुपर्छ।
शानले एन्सर गर्नुपर्छ।
अब हामीले त्यति धेरै सोचेर चाहिँ गरेको होइन, तर अब हुन्छ नि उहाँ भाइरल हुनुहुन्छ, भाइरल भइसकेपछि अब उहाँको एक्टिभिटिजहरू चाहिँ कहिलेकाहीँ निहालिन्थ्यो। सानोतिर म स्क्रिन प्ले लेखिरहँदाखेरि चाहिँ यो टोनहरू चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो राम्रो छ नि त भनेर रिजाजीसँग सल्लाह गऱ्यौँ, हुन्छ सकिन्छ, यो रमाइलो लाग्छ भनेर गरे हो त्यो, होइन त रिजाजी?
रिजाजीले त्यो क्यारेक्टर गर्दाको एक्सपिरियन्स सेयर गरिदिनु न।
बाफरे, 3 दिन डेडिकेट गरेको छु मैले युट्युबमा मात्रै होइन। एक्चुली तपाईँको मैले फेरि पनि भन्न चाहन्छु, मैले अरू पनि इन्टरभ्युजमा भनेको, मैले यो क्यारेक्टर साँच्चै भन्यो भने विशालजी र केकीलाई भनेर गरेको होइन, अरू कतैबाट सायद यो आएको भए म कन्सिडर गर्थिनँ होला। किनभने मलाई लाग्छ कि मलाई धेरैचोटि विशालजीले के भन्नुहुन्छ, धेरैजना तपाईँको डेब्यू फिल्म भन्ने छन् यो फिल्मलाई भन्नुहुन्छ, किनभने म यस्तो धेरै यो एकदमै लाउड र एकदम चटपटा क्यारेक्टर छ होइन, एकदम जस्ट I hope हुन्छ नि त्यो मसालामा अझै धेरै अलिकति चाट मसाला हाले जस्तै छ त्यो तिर्सना चाहिँ। तर मैले एक्ज्याक्टली भन्नुपर्दा कसैलाई ट्रिब्युट होइन यो होइन, कसैको लागि कसैलाई इन्सपिरेसन मानेर गरेको चाहिँ होइन, तर उहाँको एकदम इन्ट्रेस्टिङ छ त्यो बोलीचाली यताउति, त्यो मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। सो मैले हामी दुई तिन दिन हामीले डेडिकेट गऱ्यौँ के मैले युट्युबमा, अनि हेऱ्यौँ, अनि उहाँ कसरी बोल्नुहुन्छ गर्दै होइन, त्यो हेरिसकेपछि चाहिँ ल let's do this, यो गरेर हेरौँ न त भनेर हामीले इनफ्याक्ट हामीले एउटा सिन चाहिँ ट्राई नै गऱ्यौँ पनि। गरेर हेरेपछि चाहिँ इन्ट्रेस्टिङ आयो। मैले पनि जस्ट आफ्नो 100% दिएर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि। सो त्यही भएर गऱ्यौँ। तिर्सना बुढाथोकी चाहिँ होइन, तिर्सना हो मेरो नाम।
यो क्वेसन चाहिँ तिनजना एक्ट्रेसलाई। भर्खर विशाल दाइले भाइरल भन्दै हुनुहुन्थ्यो ऋचाजीलाई होइन, पछिल्लो समय चाहिँ एउटा न्युज आएको छ गुदी नभएका हिरोइनहरू भनेर होइन, त्यो गुदी काण्डमा चाहिँ एकजना पत्रकारले चाहिँ स्ट्याटस हाल्नु भएको छ, त्यसमा चाहिँ प्रियङ्काजी र ऋचाजीको कमेन्टमा मात्र खेलिरहनु भएको छ। यदि त्यो सत्य होइन थिएन भने तपाईँहरू किन खुल्लम खुल्ला बोल्न सक्नु भएन यसको बारेमा दुवैजना?
खुल्लम खुल्ला सोसियल मिडिया खुल्लम खुल्लै साइट हो जस्तो लाग्छ मलाई। फेसबुक होइन र, फेसबुकमै लेखेको
तपाईँ कुनै अरूको स्ट्याटसमा गएर मात्र कमेन्ट गरिरहनु भएको छ होइन, पर्सनली गर्न सक्नुहुन्छ
हजुर। त्यो पत्र लेख्ने अलिकति टाइम भएको छैन हजुर, त्यही भएर खास ओपन लेटरै लेख्नु सोचिरहेको थिएँ म त होइन, तर अलिकति टाइम भ्याएको छैन। अब गुदीको कुरा आउँदा उहाँले प्रियङ्का चोपडाको गुदी चाहिँ कहाँबाट गएर खोतल्न भ्याउनु भएको रहेछ होइन, प्रियङ्का चोपडाको मात्र गुदी छ भनेर भन्नुभएको छ उहाँले। फेरि अर्को कुरा मैले लेखेको कमेन्ट हो यो, फर्सी वा काँक्रो होइन हामी गुदी हुनलाई होइन, हामी कलाकार हौँ। सो त्यो विषयमा चाहिँ अब खै के भन्ने, अब मैले भन्नुपर्ने के केले बोल्छ डेफिनेटली।
एउटा सानो म चाहिँ पर्सनल कुरा जोइन गर्छु यसमा होइन। I think Mahesh दाईलाई थाहा छ होला यो कुरा र सुब्रत दाईलाई थाहा छ। लास्ट इयरको होलीमा चाहिँ साप्ताहिकले एउटा एकदमै भद्दा जोक गरेर आर्टिकल लेखाएको थियो मेरो बारेमा, होली व्यङ्ग्य भनेर, तर यति नराम्रो शैली थियो त्यो टोनको र त्यो मेरो पर्मिसन बिना लेखिएको आर्टिकल थियो, जहाँ चाहिँ मेरो एकदमै क्यारेक्टरलाई क्यारेक्टरलेस बनाएर मैले त प्रियङ्कालाई यसरी बाटोमा भेटेँ, यस्तो गर्यो, उसले त मोही खाइदिए, जे होस् एउटा एकदम नराम्रो खालको एउटा आर्टिकल थियो कि। अनि मलाई सुरुमा थाहा थिएन, अनि पछि मलाई शानले पठायो त्यो आर्टिकल, तिम्रो यस्तो तिमीले कहिले यस्तो इन्टरभ्यू दिएको थियौ भनेर। अनि पछि मेरो अरू साथीहरूले पनि पठाए, अनि मेरो ड्याडले पनि मलाई देखाउनु भयो। अनि त्यहाँबाट मैले यस्तो इन्टरभ्यू दिएकै छैन, इनके अब होली व्यङ्ग्य भनेर लेखेको हो भने पनि माथि ठुलोमा पाएर लेख्नुपर्छ, यो चाहिँ रियलमा लिएको इन्टरभ्यू होइन, यो चाहिँ एउटा हामीले व्यङ्ग्यात्मक शैलीमा लेखिएको, त्यो काहीँ थिएन। हेर्नुहोस् प्रियङ्कासँगको अन्तर्वार्ता मात्रै लेखाएको थियो कि, र त्यो बेबुनियाद थियो र त्यो मैले दिएको पनि थिएन, र त्यसले चाहिँ मेरो क्यारेक्टरलाई एकदमै नेगेटिभतर्फ लैजाने र तल एकदमै उच्छृङ्खल कमेन्टहरू आइसकेको थियो ई कान्तिपुरमा। सो त्यसपछि चाहिँ अब सिन्स म कान्तिपुर टेलिभिजनमा काम गरिसकेको मान्छे र कान्तिपुर फ्यामिलीलाई एकदम राम्रोसँग चिन्ने भएको भएर चाहिँ मैले सिधै माथि कैलाश सरलाई नै कुरा गरेर, पहिला मैले भूषण दाईलाई कुरा गरेँ, अनि कैलाश सरसँग कुरा गर्दा चाहिँ मलाई चाहिँ यो आर्टिकल रिमुभड चाहियो र एउटा अपोलोजी चाहियो ई कान्तिपुरमा, किन पेपरमा नआए पनि होइन, यो चाहिँ उहाँलाई पर्मिसन नलिकन व्यङ्ग्यात्मक रूपमा लेखिएको थियो भनेर चाहियो र एउटा सरी चाहियो भनेर यो कुरा चाहिँ अलिकति ठुलो लेभलसम्म पुगेपछि त्यो उहाँले लेख्नुभएको आर्टिकल रहेछ किशोरजीले, पछि मैले थाहा पाएँ। त्यसपछि उहाँसँग मेरो कुराकानी चाहिँ कहिले पनि भएन, तर सायद त्यो लेभलले गर्दाखेरि चाहिँ अब यी त्यस्तो पहुँचमा त्यस्तरी कुरा लिएको मान्छेको सायद बुद्धि हुँदैन होला मेरो विचारमा होइन। तर जब औँला मेरो क्यारेक्टरमा उठ्यो र मैले नदिएको अन्तर्वार्ता छापिएपछि मैले चाहिँ एक्सन लिएको हो, यो लास्ट इयरको होलीको कुरा हो। र त्यो आर्टिकल झऱ्यो पनि, कैलाशजीले आफै मसँग कुरा गर्नुभयो, त्यसपछि उहाँको छोरा सम्भवले पनि मसँग एकदमै राम्रो कोअर्डिनेट गर्नुभएको थियो, महेश दाईले, सुब्रत दाईले, एन्टायर कान्तिपुर फ्यामिलीले, र त्यो आर्टिकल झारिएको थियो। त्यति चाहिँ मैले गरेको थिएँ त्यो टाइममा। सो त्योसँग रिलेटेड हुनसक्छ अलिअलि।
म गुदीमै केन्द्रित हुन चाहन्छु। होइन, यो खास चाहिँ सामान्य कुरा नै हो। महिलाहरूलाई व्यङ्ग्य हान्ने, महिलाहरूले के गरेको कुरामा हजारौँ लाखौँ कमेन्ट्स आउने, उसलाई नै गाली गरेर यो चिज चाहिँ हामीले हेर्दै, बेहोर्दै, पचाउँदै, इग्नोर गर्दै आएको हो यो कुरा। तर जब यही चिज एउटा वरिष्ठ पत्रकारबाट आउँछ तब कुरा अलिकति फरक हुन्छ। त्यसै भएर नै मैले चाहिँ आन्सर गर्न खोजेँ यो कुरा, नत्र अरू कसैबाट आएको भए जेनरली हामी इग्नोर गर्नलाई एकदमै खपिस भइसकेका छौँ होइन, र कसैलाई प्रुभ गरिरहनु पर्छ जस्तो पनि लाग्दैन कि कसको कति बुद्धि छ अथवा छ छैन भन्ने कुरा। त्यसकारण मलाई के लाग्छ भन्दा जुन शैलीमा त्यो लेखिएको थियो आर्टिकल, फर्स्टमा जुन चिज लेख्दाखेरि पनि एउटा इन्टेन्सन राखेर मान्छेले लेखेको हुन्छ, त्यो इन्टेन्सन नै रङ भइसकेपछि चाहिँ त्यो केही चिज पनि सही लाग्दैन। भन्नलाई चाहिँ उहाँले अब अलिकति के के बौद्धिक लाग्छ भन्ने कुरा भन्नुभएको छ, तर उहाँको लेखाइमा कहीँ पनि बौद्धिकता देखिनँ मैले। त्यो लेखाइमा खालि महिलालाई अथवा स्पेसली एक्ट्रेसेसलाई के गरेर हुन्छ डोमिनेटिङ शैलीमा चाहिँ हिरोइनहरू यस्तो प्रकारका हुन्छन् भनेर चाहिँ सोसाइटीमा त्यो इमेज जाओस् भन्ने इन्टेन्सनले चाहिँ लेखिया छ जस्तो लाग्छ मलाई, जुन चाहिँ आफैमा गलत हो। किनभने इन्टेन्सन नै गलत भइसकेपछि अरू केही चिज सही हुनै सक्दैन। त्यस कारण I think त्यो चाहिँ अरू कसैको बौद्धिकता र अरू कसैको गुदीको कुरा भन्दा पनि त्यो आफै लेख्ने व्यक्तिकै गुदीको कुरा आउँछ जस्तो लाग्छ मलाई। अब यसमा मैले एक्सप्लेन गरेर भनिराख्नु पर्दैन। I think यो नै हाम्रो आन्सर हो र हामीले कसैलाई प्रुभ गर्न जरुरी पनि छैन। हामी काम गरिरहेका छौँ, समाजमा जे गरेर भए पनि आफ्नो स्ट्यान्डमा आफूले गर्न सक्ने चिज गरिरहेका छौँ, कसैलाई प्रुभ गर्न आवश्यक चाहिँ छैन, बुद्धि छ कि छैन भनेर। हजुर,
केकीजीलाई एउटा खबर आएको थियो सुटिङको ताका, त्यति बेला ऋचाजीले एउटा सिनमा चित्त नबुझेपछि उहाँले सेट छोडेर जानुभयो अरे भन्ने भएको थियो, के थियो खासमा?
त्यो चाहिँ प्र्याङ्क खेलेको थियौँ हामीले खास चाहिँ। यस्तो भएछ, नेगेटिभिटी कति छिटो बिक्छ भन्ने कुरा हो, हामीले पनि ट्राई गरेका थियौँ। किन भन्दा त्यो समाचार आएको थियो अनि त्यसकै अर्को हप्ता जस्तो लाग्छ मलाई कृष्ण दाईले त्यो चिज चाहिँ प्र्याङ्क गरिएको थियो निर्देशकलाई या यताउति भनेर लेखिएको थियो। पोजिटिभ कुरा चाहिँ फैलिएन, नेगेटिभ कुरा चाहिँ एकदम छिटो फैलिएछ। त्यही नै हो। You want to say something?
होइन, I think negativity त वाइल्ड फायर नै हुन्छ, हामीले इन्डस्ट्रीमा देखेका छौँ। इन्टेन्सनकै कुरामा पनि कति कुराहरू आफैले अनाउन्स गर्नु पर्दो रहेछ यहाँ। जस्तै मैले अहिले भर्खरै वर्ल्ड क्विन्स फिल्म फेस्टिभलमा चाहिँ बेस्ट एक्ट्रेस जितेँ, thank you so much. तर यो विषयमा मैले मेरो फेसबुकमै हाल्दा पनि न्युज कहीँ पनि आएन, त्यसको लागि पनि धन्यवाद धेरै धेरै यहाँहरूलाई। तर अब यहाँ कन्ट्रोभर्सिजहरू मात्र बिक्ने जस्तो देखियो, किनभने मलाई त एज अ एक्टर हेर्नुहोस्, मेरो त 10-11 इयर्सको मेरो कन्ट्रिब्युसन छ यहाँ, मेरो लागि त ठुलो अचिभमेन्ट हो, सायद मिडियाको लागि होइन होला, त्यो आफ्नै ठाउँमा छ होइन। तर वेल अब this is how it is. So well अब कोहलपुर एक्सप्रेसकै कुरा गरौँ है। छ कोहलपुर एक्सप्रेस, सबैजना हिँड्ने पनि सक्नुभयो एक्चुली।
प्रियङ्काको क्यारेक्टर अलिकति भनिदिनु, त्यो एक्सपिरियन्स सेयर गरिदिनु न। रमाइलो त्यो अलिकति त्यो क्यारेक्टर।
Thank you. मेरो क्यारेक्टर चाहिँ अब यहाँले देखि नै हाल्नुहुन्छ, एउटा प्रेग्नेन्ट वुमन, तर कस्तो भने अब एकदमै स्ट्रङ, एकदमै जे खेल भइरहेको हुन्छ यो फिल्ममा त्यसको मास्टर माइन्डको रूपमा मलाई देख्नुहुन्छ होइन। र यसपालि चाहिँ अलिकति एकदमै हेभी टोन गरेर यसरी आँखाले मात्रै अभिनय गर्नेमा कोसिस गरेको छु। अलिकति डिफ्रेन्ट त्यही छ सायद यो क्यारेक्टरमा, यो फिल्ममा चाहिँ मेरो क्यारेक्टरलाई लिएर हेर्दाखेरि।
Bindaas TV.